सहमतिको मलाई लाग्छ धेरै नजिक हामी पुगिसकेका छौँ। शीर्ष नेताहरूसँग पनि केही छलफल गर्नुपर्ने चाहिँ हामीले आवश्यकताको महसुस पनि गऱ्यौँ। फेरि यता संसद पनि 1 घन्टादेखि 11 बजे सुचारू गर्नुपर्ने सदन 12 बजिसक्दाखेरि चाहिँ ढिला भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गर्दै हुँदै रहेको चाहिँ कार्यदलको बैठक अब संसद भवनमै गएर त्यहीँ नै बसौँ भन्ने हिसाबले हामी उठेका छौँ।
एक कार्यदल यहीँ बस्छ अब।
बस्छौँ, हामी यहाँ बस्छौँ। मलाई विश्वास छ यो चाहिँ आज दिनभरिमा यो समस्या गृहमन्त्री रवि लामिछानेको नामलाई चाहिँ इङ्गित गरेर वा लक्षित गरेर मात्रै छानबिन समिति भन्दा पनि सहकारीका चाहिँ जुन समस्याहरू छन् त्यसमा पनि जुन सञ्चार माध्यमदेखि संसदभित्र जे जे सहकारीहरूका विषयमा विषयहरू उठेका छन् त्यस विषयलाई छानबिन हुने गरी र बाँकी पनि अरू सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ छानबिन गर्ने गरी नै हामीले चाहिँ सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्छ भन्ने मोटामोटी छलफल भएको छ।
यो तपाईँहरूको कुरो भयो।
छलफल त्यही कोणबाट भएको छ।
प्रतिपक्ष।
प्रतिपक्षको कुरा पनि के छ भने हामीले संसदमा उठाउँदै आएको जुन विषय छ त्यो विषयको चाहिँ खास स्पिरिटलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। त्यो स्पिरिटलाई चाहिँ कायमै राख्नुपर्छ, तर भाषा कहीँनिर चाहिँ मिलाउनुपर्छ भनेदेखि मिलाएर जान सकिन्छ। तर के हो भनेदेखि चाहिँ केही सहकारीहरूबाट कुनै कम्पनीहरूले कुनै संस्थाहरूले पैसा लग्ने, नियम विपरीत लग्ने, हिनामिना गर्ने गरिएको छ भने हामीले उठाएका त्यस्ता कुराहरूलाई चाहिँ छानबिनको दायराभित्र आउने गरी त्यो सुनिश्चितता हुने गरी मात्रै गर्नुपर्छ, अन्यथा हुँदैन भनेर उहाँले भन्नुभयो। खास गरी सत्ता पक्षको माननीयहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन, किनभने कसैलाई पनि छानबिनभन्दा अगाडि नै यो दोषी हो भने जस्तो गरी कोही व्यक्तिमाथि मात्रै केन्द्रित गरेर छानबिन गर्ने कुरा आफैमा पूर्वाग्रहपूर्ण हुन्छ, त्यो न्यायसङ्गत हुँदैन, त्यस ढङ्गले जान हुँदैन भनेर सत्तापक्षका मान्य जो कार्यदलमा हुनुहुन्छ उहाँले त्यो भनिरहनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले चाहिँ खास गरी गृहमन्त्रीको नाम जोडिएका संस्थाहरूसँग जो नाम जोडिएको छ र संसदमा हामीले यो विषय निरन्तर उठाउँदै आएको हुनाले उहाँको नाम राख्नुपर्छ भनेर उहाँले अहिलेसम्म नै भनिरहनु भएको छ। तर मलाई के विश्वास छ भने हामी सहमतिको नजिक छौँ, यो विषय सहमतिका साथ टुङ्गिन्छ। आज।